हरित उद्यमशीलताका लागि सार्वजनिक निजी साझेदारी।
नमस्कार, रेडियो कार्यक्रम स्वच्छ चौतारीको सातौं अंकमा तपाईलाई हार्दिक स्वागत छ। म अनिता।
अनि म वैकुण्ठ।
कार्यक्रम स्वच्छ चौतारी युरोपेली युनियनको आर्थिक सहयोगमा सञ्चालित स्विच एसिया कार्यक्रमले तयार पारेको हो।
हरित उद्यमशीलताका लागि सार्वजनिक निजी साझेदारी परियोजना सन् 2013 डिसेम्बरदेखि इलाम नगरपालिका, विन्ड्रक इन्टरनेसनल, प्लानेट फाइनान्स र नामसालिङ सामुदायिक विकास केन्द्रको संयुक्त साझेदारीमा नमुना परियोजनाका रूपमा इलाम नगरपालिकामा सञ्चालन भइरहेको छ। इलाम नगरपालिकालाई हरित नगर बनाउने रणनीतिक योजना अन्तर्गत दिगो फोहोर मैला व्यवस्थापनलाई सघाउ पुर्याउनु यस कार्यक्रमको मुख्य उद्देश्य हो।
कार्यक्रम स्वच्छ चौतारी प्रत्येक साताको शनिबार इलाम एफएम 93 मेगाहर्जबाट बेलुकी 7:30 बजेदेखि 7:50 बजेसम्म प्रसारण हुँदै आएको छ।
कार्यक्रममा हामी घरायसी तथा संस्थागत फोहोर मैला व्यवस्थापनका विधि, फोहोर मैला व्यवस्थापनमा सार्वजनिक निजी साझेदारीका आयामहरू, विषय विज्ञसँगको कुराकानी र फोहोर मैला व्यवस्थापनका लागि अन्तर्राष्ट्रिय, राष्ट्रिय तथा इलाम नगरपालिकामा भइरहेका गतिविधि प्रस्तुत गर्छौं। अन्त्यमा प्रश्नोत्तर स्तम्भ अन्तर्गत हरेक हप्तामा प्रस्तुत गरिएका सामग्रीका विषयमध्येबाट एउटा प्रश्न सोध्छौं र सही जवाब पठाउनुहुने श्रोतामध्येबाट एकजनालाई गोला प्रथा मार्फत उपहार प्रदान गर्छौं।
कार्यक्रम स्वच्छ चौतारीको आजको अंकमा हामीसँग छन्
फोहोर मैला व्यवस्थापन र सरसफाईमा उत्कृष्ट 10वटा नगरपालिकाहरूको सूची सार्वजनिक।
सार्वजनिक निजी साझेदारी अवधारणामा दिगो फोहोर मैला व्यवस्थापन गर्न इलाम नगरपालिकामा बेसलाइन सर्भे सम्पन्न।
बक्स तथा बिन कम्पोस्टिङ बारे संक्षिप्त जानकारी।
बधशाला तथा होटलहरूबाट निस्कने फोहोर व्यवस्थापनमा ध्यान नदिँदा मानव स्वास्थ्यमा परेको असर सम्बन्धी सामग्री।
र सार्वजनिक निजी साझेदारी अवधारणामा नगरजन्य फोहोर मैला व्यवस्थापन गर्ने योजनाका विषयमा नामसालिङ सामुदायिक विकास केन्द्र इलामका अध्यक्ष हिराबहादुर घलेसँग गरिएको कुराकानी।
श्रोता, कार्यक्रम सुरु गरौं फोहोर मैला व्यवस्थापनमा उत्कृष्ट 10 नगरपालिका सूचीकृत भएको प्रसंगबाट।
फोहोर मैला व्यवस्थापन, वातावरण संरक्षण र आवास व्यवस्थापनलाई आधार बनाएर देशका 191 नगरपालिका मध्ये 10वटा नगरपालिकाहरू उत्कृष्ट नगरपालिकाका रूपमा छनौट भएका छन्। सहरी विकास मन्त्रालय अन्तर्गतको फोहोर मैला व्यवस्थापन प्राविधिक सहयोग केन्द्रले फोहोर व्यवस्थापनका आधारमा गएको हप्ता उत्कृष्ट नगरपालिकाहरूको सूची सार्वजनिक गरेको हो। दिगो फोहोर मैला व्यवस्थापनमा उत्कृष्ट कार्य गर्ने नगरपालिकामा बागलुङ नगरपालिका पहिलो, सुर्खेतको वीरेन्द्रनगर नगरपालिका दोस्रो र इलाम नगरपालिका तेस्रो भएका छन्। यसैगरी अन्य उत्कृष्ट नगरपालिकाहरूमा दाङको घोराही नगरपालिका, स्याङ्जाको वालिङ नगरपालिका, पोखरा उपमहानगरपालिका, मकवानपुरको हेटौँडा उपमहानगरपालिका, चितवनको भरतपुर उपमहानगरपालिका, कास्कीको लेखनाथ नगरपालिका, पाल्पाको तानसेन नगरपालिका र धनकुटा नगरपालिका रहेका छन्। फोहोर मैला व्यवस्थापन प्राविधिक सहयोग केन्द्रले बागलुङ नगरपालिकामा नगरपालिकाको गाडी आएपछि मात्रै घरबाट फोहोर निकाल्ने गरिएको, आफ्नो घर अगाडिको सडक स्थानीय बासिन्दा आफैले बढार्ने गरेको र उपभोक्ताले नै मासिक शुल्क उठाएर उचित रूपले फोहोर मैला व्यवस्थापन गरेकोले पहिलो हुन सफल भएको जनाएको छ। फोहोर मैला व्यवस्थापन, वातावरण मैत्री विकास निर्माण र आवास व्यवस्थापन आधुनिक सहरीकरणका मुख्य आधारहरू हुन्।
विक्रम सम्वत 2068 सालमा सरकारले पूर्वको इलाम नगरपालिका र मध्यपश्चिमको घोराही नगरपालिकालाई नेपालकै नमुना नगरपालिका बनाउने घोषणा गर्यो। सरकारी घोषणा अनुसार इलाम नगरपालिकाले हरित नगर बनाउने रणनीति अघि सार्यो। नगरपालिकाले अघि सारेको दीर्घकालीन रणनीतिलाई सफल बनाउन युरोपेली युनियनको आर्थिक सहयोगमा स्विच एसिया कार्यक्रम अन्तर्गत हरित उद्यमशीलताका लागि सार्वजनिक निजी साझेदारी परियोजना सञ्चालन भइरहेको छ। परियोजना अन्तर्गत बेसलाइन सर्भे भर्खरै सम्पन्न भएको छ। नगर क्षेत्रभित्रका टोल विकास संस्थाहरूसँगको सहकार्यमा गरिएको बेसलाइन सर्भेबाट 5623 घर परिवारको तथ्याङ्क संकलन गरिएको नामसालिङ सामुदायिक विकास केन्द्रका वरिष्ठ वातावरण अधिकृत साजन न्यौपानेले जानकारी दिनुभयो। नामसालिङ सामुदायिक विकास केन्द्रले डिसेम्बर 2014 देखि जनवरी 2015मा पहिलो चरणको तथ्याङ्क संकलन गरी गत मार्चमा त्यसको विश्लेषण गरेको थियो। तथ्याङ्क विश्लेषणपछि केन्द्रले त्यसमाथि वाला निकायहरूको राय सुझाव संकलन गरिसकेको छ। पहिलो चरणको सर्भेमा छुटेका 51 घरधुरीको तथ्याङ्क समेत संकलन भई विश्लेषणको क्रममा छ। यही बेसलाइन सर्भेका आधारमा नगरपालिकामा सृजना हुने फोहोरको मात्रा, प्रकृति आदि बारे विस्तृत अध्ययन गरी दिगो फोहोर मैला व्यवस्थापन रणनीति बनाइने परियोजनाको स्थानीय साझेदार नामसालिङ विकास केन्द्रले जनाएको छ।
श्रोता, कार्यक्रममा हामीले जैविक फोहोर व्यवस्थापनका विधिहरूका बारेमा कार्यक्रमको चौथो अङ्कदेखि नियमित रूपमा जानकारी गराउँदै आएका छौँ। आज हामी बक्स तथा बिन कम्पोस्टिङ विधिका बारेमा संक्षिप्त जानकारी गराउँछौँ। बक्स कम्पोस्टिङ भन्नाले इँटा र सिमेन्टको सहायताले बाकस आकारको खाडल निर्माण गरी फोहोरलाई कुहाएर मल बनाउने विधि भन्ने बुझिन्छ। यस्तै प्लास्टिकका ड्रम वा स्टिलका भाँडामा फोहोरलाई कुहाएर मल तयार गर्ने विधिलाई बिन कम्पोस्टिङ भनिन्छ। सामान्यतया बक्स तथा बिन कम्पोस्टिङ दुवै प्राङ्गारिक मल तयार गर्ने उस्तै उस्तै विधि हुन्। बक्स कम्पोस्टिङका लागि प्रायजसो खाडलको चौडाइ र उचाइ 1 मिटर हुने गर्दछ। यस्तो संरचनाको लम्बाइ स्थान र फोहोरको परिमाणका आधारमा निर्धारण गरिन्छ। यस पद्धतिबाट प्राङ्गारिक मल बनाउँदा फोहोरलाई साधारणतया 45 दिनसम्म बाकस आकारको खाडलमा राखिन्छ र त्यसपछि यसलाई बाहिर निकाली करिब 1 महिना परिपक्व बनाउने गरी घाम र पानीको असर नहुने ठाउँमा राखिन्छ। यसरी राखिएको मल राम्रोसँग पाकेकोले गुणस्तरीय हुने गर्दछ। यो विधि अन्य विधिहरूभन्दा केही खर्चिलो हुन्छ। श्रोता, बाकस बनाएर कम्पोस्टिङ गर्न घर नजिकै खाली स्थान नभएमा वा संरचना निर्माण गर्न झन्झटिलो भएको खण्डमा बिन कम्पोस्टिङ उपयोगी हुन सक्छ। विशेष गरी बिन कम्पोस्टिङ घरेलु फोहोरको सदुपयोगका लागि उपयुक्त मानिन्छ। सानो स्थानमा बसोबास गर्नेहरू वा थोरै मात्र जग्गा भएको ठाउँमा प्राङ्गारिक मल बनाउन यो तरिका उपयुक्त हुन्छ। घरेलु फोहोरबाट मल बनाउन गरिएको परीक्षण र अनुसन्धानबाट उत्कृष्ट ठहरिएको अति व्यावहारिक तरिका हो बिन कम्पोस्टिङ। यसका लागि एउटा भाँडा राख्ने ठाउँ भए पुग्छ। यो जुनसुकै स्थानमा राख्न सकिन्छ। घरेलु स्तरबाट आफैले जैविक फोहोरको व्यवस्थापन गर्न बिन कम्पोस्टिङ अति उपयोगी सिद्ध भएको छ। घर दैलोमा प्रायजसो 60 लिटरदेखि 200 लिटर क्षमताको प्लास्टिक वा फलामको भाँडो प्रयोगमा ल्याउन सकिन्छ। समुदाय स्तरमा सञ्चालन गरिने यस्ता प्राङ्गारिक मल बनाउने भाँडा ठूलो आकारको हुन्छ। यस्तो प्राङ्गारिक मल बनाउने भाँडोलाई साधारणतया दुई तहमा विभाजन गरिएको हुन्छ। माथिल्लो तहमा फोहोर राख्न प्रयोग गरिन्छ र तल्लो तहमा तयार भएको प्राङ्गारिक मल सङ्कलन गर्न प्रयोग गरिन्छ। माथिल्लो तह भएको कोठामा चारैतिर हावा छिर्न प्वालहरू बनाइएको हुन्छ। यसको तल्लो भागमा केही दूरीको फरकमा फलामका छडहरू राखिएको हुन्छ। यसले फोहोरलाई पछि बन्ने प्राङ्गारिक मलबाट छुट्याउन र हावा उपलब्ध गराउन सहयोग गर्दछ।
कार्यक्रममा अब पालो भएको छ इलाम गतिविधिको। इलाम नगरपालिकाभित्र सञ्चालित बधशाला, मासु पसल, होटल, बंगुर तथा कुखुरा फर्मबाट निस्कने फोहोरबाट मानव स्वास्थ्यमा असर परेको छ। बेला बेलामा यस्ता क्षेत्रबाट निस्कने फोहोर व्यवस्थापनमा पहल भए पनि प्रभावकारी हुन सकेको छैन। थप सामग्री सहकर्मी कौशिला राईबाट।
मैले यो भेटनरीबाट ट्रेनिङै गरेँ हैन। हामीलाई ट्रेनिङमा भनेको चाहिँ सरसफाइ कसरी गर्ने, सरसफाइ गरेर कसरी मासु बेच्ने, फ्रिजिङ गरेर बेच्ने, यस्तो यस्तो कुराहरू सिकाउनु भएको थियो हामीलाई।
इलाम नगरपालिका 2 का मासु व्यवसायी टेकबहादुर श्रेष्ठ मासु व्यवसाय गर्दा अपनाइने विभिन्न प्रक्रिया मध्ये व्यवसायबाट निस्कने फोहोरलाई व्यवस्थापन गर्ने बारे बुझेको भए पनि उचित व्यवस्थापनमा सम्बन्धित निकायले चासो नदिँदा समस्या उत्पन्न भएको उहाँको भनाइ छ। मासु पसलहरूबाट दिनहुँ निस्कने फोहोर मैलाको समस्याबारे पटक पटक जानकारी गराउँदा पनि सम्बन्धित निकाय जिम्मेवार नबनेको गुनासो गर्नुहुन्छ उहाँ।
अहिले निस्केको फोहोर त हामी जब यहाँ एउटा खोल्ची बगिरहेछ त्यही खोल्चीमा हालिरहेको छौँ, पहिल्यैदेखि नै त्यहीँ हालिरहेको छौँ। अहिले गाडीमा हाल्ने भन्छ, गाडी नै भनेको बेलामा आउँदैन नगरपालिकाको पनि। यसमा त हामीले पटक पटकै नगरपालिकालाई चाहिँ सुझाव दिइरहेछ, भेटनरीमा पनि कुरा गरेको, भेटनरीले पनि भन्छ नगरपालिकालाई कुरा गर्ने हो, हामी पनि पैसा चाहिँ लगानी गरिदिने हो भन्ने कुरामा गर्दाखेरि पनि नगरपालिकाले चाहिँ चासो नलिएको हो अहिलेसम्ममा।
मानिसहरू नगर क्षेत्रमा होटल, पसल, सानातिना व्यवसायीहरू गरी बस्ने गर्दछन्। यी व्यवसाय मासु पसल, होटल, स्कुल, तरकारी पसल, बंगुर तथा कुखुरा फार्म आदि क्षेत्रबाट सबैभन्दा धेरै फोहोर निस्कने गर्दछ। त्यसको व्यवस्थापनमा सम्बन्धित निकायले समयमै ध्यान नदिँदा त्यसको मारमा स्थानीय बासिन्दाहरू परेका छन्, जसका कारण झाडा पखला, आउँ, आँखा पाक्ने जस्ता रोगहरू बेला बेलामा देखिने गरेको बताउनुहुन्छ स्थानीय उपभोक्ता प्रमिला तामाङ।
धेरै नै फोहोरहरू पाउँछौँ, हामी बाध्य भएको छौँ त्यहाँको मासुहरू खानको लागि। त्यहाँ जाँदाखेरि पनि नाक थुनेर जानुपर्ने, रुमाल लगेर जानुपर्ने हुन्छ, दुर्गन्धहरू आइरहेको हुन्छ। यहाँको फोहोर दुर्गन्धले गर्दाखेरि चाहिँ हामीलाई विभिन्न रोगहरू लागिरहेको छ होइन, जस्तै कि अब झाडा पखाला भयो, अनि त्यसै गरी आँखा पाक्नेहरू जस्तो लिएर हैजाले धेरै नै असर गरिरहेको छ।
यस्ता व्यवसायहरूबाट निस्कने फोहोरलाई समयमै संकलन गर्ने र सम्बन्धित स्थानमा लगेर व्यवस्थापन गर्ने कार्य नहुँदा बेला बेलामा विभिन्न प्रकारका सरुवा रोगहरू समेत सर्ने गर्दछन्। इलाम बजार स्थित जिल्ला हुला कार्यालय नजिकै खुलै पशु चौपाया वध गर्दा त्यसबाट उत्पन्न हुने संक्रमणजन्य फोहोरको मारबाट सरकारी कार्यालयहरू समेत अछुतो छैनन्। जिल्ला हुला कार्यालयका निमित्त हुलाक अधिकृत मकर तामाङ।
फोहोर व्यवस्थापन नभएर जताततै फ्याल्ने, यसले गर्दा अफिसमा काम गर्न समस्या, दुर्गन्ध आउँछ। बर्खाको समयमा पानी परेर घाम लागिसकेपछि यसको दुर्गन्ध अफिसमा आउँछ, काम गर्न धेरै अप्ठ्यारो भइरहेको छ। हाम्रो तर्फबाट नगरपालिकालाई धेरैचोटि हामीले पत्र पनि पठायौँ होइन, सिडी अफिसको मिटिङमा, कार्यालय प्रमुखको मिटिङमा पनि कुरो राख्यो र पनि सुनवाई भएको छैन भन्ने।
बधशाला तथा मासु पसलहरूबाट सृजना हुने फोहोर व्यवस्थापनका लागि पटक पटक स्थानीय स्तरमा योजनाहरू नबनेका पनि होइनन्, तर कार्यान्वयनको पक्ष फितलो देखिएको छ। अर्को धेरै फोहोर सृजना हुने क्षेत्र हो होटल व्यवसाय। नगरपालिका भित्रका होटलहरूबाट दैनिक रूपमा ठूलो मात्रामा जैविक र अजैविक फोहोरहरू निस्कने गर्दछन्। बधशाला, मासु पसल, होटल आदिबाट निस्कने फोहोरका कारण नगर क्षेत्रको वातावरण संरक्षणका साथै पर्यटन व्यवसायमा समेत असर परेको छ। पूर्व क्षेत्र पर्यटन सरोकार समितिका सचिव देवी पौडेल।
पर्यटकहरूलाई तान्नका लागि पनि विशेष गरेर सफा सहर हुन जरुरी छ। त्यसैले म्याक्सिमम फोहोर चाहिँ होटलहरूबाटै निस्किने नै हो। त्यसमा दुई थरीका फोहोरहरू निक्लिन्छ, एउटा सड्ने एउटा नसड्ने। र सड्ने फोहोरहरूलाई चाहिँ अहिलेसम्म हामीले म्यानेज गरेको अवस्था छ, किनभने यहाँ बङ्गुर पालनहरू पनि भइरहेको छ र बङ्गुर पाल्ने व्यवसायीहरूले त्यो जुन सड्ने फोहोरहरूलाई चाहिँ चारोको रूपमा सुँगुरलाई दिनका लागि प्रयोग गर्नुहुन्छ। र नसड्ने फोहोर भनेको बोतल, सिसाहरू, प्लास्टिकहरू हुन्छ, त्यसमा चाहिँ अलिकति समस्या आएको छ। कवाडीहरूले पनि नउठाइदिने र बोतलहरूलाई हामीले युज पनि गर्न नसकिरहेको अवस्था छ। युज गर्ने आधारहरू धेरै छन् है, तपाईँको भवनको वालहरू, तपाईँको ठेस वालहरू लगाउन सकिन्छ बियरका बोतलहरूबाट, तर हामीले त्यो प्रयोगमा नल्याइरहेको अवस्थाले गर्दाखेरि पनि त्यो चाहिँ म्यानेज गर्न हामीलाई अलिकति गाह्रो अवस्था भएको छ।
हरितनगर बनाउने अभियानलाई सफल बनाउन पनि यस्ता क्षेत्रहरूको फोहोर मैला व्यवस्थापनमा ध्यान दिन आवश्यक छ।
श्रोता, तपाईँ अहिले सुन्दै हुनुहुन्छ कार्यक्रम स्वच्छ चौतारी। यो कार्यक्रम युरोपेली युनियनको आर्थिक सहयोगमा सञ्चालित स्विच एसिया कार्यक्रमले तयार पारेको हो। कार्यक्रममा यतिन्जेलसम्म हामीले फोहोर मैला व्यवस्थापन र सरसफाइमा उत्कृष्ट 10वटा नगरपालिकाहरू, सार्वजनिक निजी साझेदारी अवधारणामा दिगो फोहोर मैला व्यवस्थापन गर्न इलाम नगरपालिकामा बेसलाइन सर्वे सम्पन्न, बक्स तथा बिन कम्पोस्टिङबारे संक्षिप्त जानकारी र बधशाला तथा होटलहरूबाट निस्कने फोहोर मैला व्यवस्थापनमा ध्यान नदिँदा मानव स्वास्थ्यमा असर परेको सम्बन्धी सामग्रीहरू प्रस्तुत गर्यौं। कार्यक्रममा अब पालो भएको छ हाम्रो साप्ताहिक स्तम्भ कुराकानीको। सहकर्मी दिपेन्द्र खड्काले स्विच एसिया कार्यक्रमद्वारा सञ्चालित हरित उद्यमशीलताका लागि सार्वजनिक निजी साझेदारी अवधारणा परियोजनाको स्थानीय साझेदार नामसालिङ सामुदायिक विकास केन्द्र इलामका प्रमुख कार्यकारी अधिकृत हिराबहादुर घलेसँग हरित उद्यमशीलताका लागि सार्वजनिक निजी साझेदारी परियोजनाको बारेमा कुराकानी गर्नुभएको छ। अब सुनौ कुराकानी।
घलेजी, तपाईँलाई कार्यक्रम स्वच्छ चौतारीमा स्वागत छ।
धन्यवाद तपाईँलाई।
इलाम नगरपालिकामा सञ्चालन भइरहेको यो हरित उद्यमशीलताका लागि सार्वजनिक निजी साझेदारी परियोजनाका विषयमा केही बताइदिनुहोस् न।
चार हरितका लागि सार्वजनिक निजी साझेदारी कार्यक्रम भनेर हामीले इलाम नगरपालिका, नामसालिङ सामुदायिक विकास केन्द्र एनसिटिसी अनि प्लानेट फाइनान्स र विन्डक इन्टरनेसनलको संयुक्त चार पार्टनरहरूको पार्टनरसिपमा चाहिँ हामीले इलामलाई हरित नगर अभियानमा लैजानको लागि जुन सुरु भएको थियो इलाम नगरपालिका, त्यसलाई सपोर्ट गर्नलाई यो कार्यक्रम हामीले थालनी गरेका हौँ। र यो कार्यक्रम थालनीको लागि मुख्य गरी हामीले इलाम नगरपालिकालाई हरित नगर अभियानको मुख्य कुरा यो फोहोर मैला व्यवस्थापनको कुरा छ, त्यसलाई फोकस गरेर फोहोर मैलालाई व्यवस्थापन गरेर हामीले इलामको विभिन्न टोल समुदाय अनि इलाममा जति पनि स्टेक होल्डरहरू छन् उनीहरूलाई परिचालन गरेर इलामको ठोस फोहोर व्यवस्थापन गर्ने मुख्य लक्ष्य चाहिँ त्यसरी राखेका छौँ। र यसमा मुख्य गरी हामीले यो परियोजना ल्याउँदा पनि कसरी चाहिँ हामीले यसलाई हेरेका छौँ भने इलामको चिया चाहिँ बाहिर विदेशतिर जान्छ, तर अहिले यो चिया चाहिँ पेस्टिसाइडमा बढी युज भएको देखिएको हुनाले अहिले बाहिरबाट चिया फर्किने यो अवस्थामा हामीले के गर्ने त भन्दाखेरि यसलाई व्यवस्थापन गर्नलाई इलाम नगरमा भएको फोहोरलाई व्यवस्थापन गर्ने, त्यसलाई चाहिँ मलमा परिणत गर्ने र कृषि सहकारीहरू मार्फत अनि त्यहाँ उद्यमीहरू मार्फत चाहिँ हामीले हरेक किसानकोमा त्यो मल चाहिँ पुर्याएर अर्ग्यानिक मल व्यवस्थापन गरेर अर्ग्यानिक टी प्रोडक्सनमा पनि ध्यान दिने र अर्ग्यानिक तरकारीको लागि पनि यसलाई सपोर्ट गर्ने उद्देश्यले हामीले यो कार्यक्रम सुरु गर्यौँ। र अहिले हामीले इलाममा चार हरितका लागि सार्वजनिक निजी साझेदारी भनेर यो कार्यक्रम सञ्चालन गरिरहेका छौँ, जुन कार्यक्रमले इलाम नगरपालिकाको हरित नगर अभियानमा ठुलो सहयोग पुर्याउँछ भन्ने हामीले आशा राखेका छौँ।
स्थानीय स्तरमा यो परियोजनाले गरिरहेका केही कामका विषयमा बताइदिनुहोस् न।
हामीले स्थानीय स्तरमा यो परियोजनाले कसरी काम गरिराखेको छ भने सर्वप्रथम त त्यहाँको अवस्था, वास्तविक अवस्था के छ, समुदायहरूले चाहिँ यसलाई कसरी हेरिराखेका छन् भनेर हामीले स्थानीय स्तरमा सबैभन्दा तल्लो स्तरमा समुदाय घरधुरी स्तरमा चाहिँ हामीले यो सचेतनाको कार्यक्रमहरू, यो कार्यक्रम के हो, हामीले किन यो कार्यक्रम गर्दैछौँ, तपाईँहरूको सबै सहभागिता कसरी यसमा आउनुपर्छ, त हामीले परियोजनाले के सपोर्ट गर्छ र तपाईँहरू आफ्नो स्तरबाट कस्तो सहयोग गर्यो भने यसलाई सफल बनाउन सकिन्छ भनेर सचेतनाको कार्यक्रम घर धुरी लेभलबाट टोल लेभलसम्मको कुराहरूमा चाहिँ अब त्यो लेभलसँग हामीले काम गरिराखेका छौँ। अनि त्यसरी नै त्यहाँ यो परियोजनाको लागि आवश्यक पर्ने महत्त्वपूर्ण तथ्याङ्कहरू घरधुरीमै गएर चाहिँ सङ्कलन गर्ने काम भइसकेर अब त्यहाँ के गर्नुपर्छ, भोलि कस्तो सहभागिता हुन्छ अनि समुदायले यसलाई कसरी सहयोग गर्नुपर्छ भन्ने विषयमा हामीले छलफल गरिरहेछौँ। त्यो अनुसार चाहिँ अगाडि बढिराखेको छ कार्यक्रमहरू र अन्य सबै जुन सरोकारवालाहरू छन् उनीहरूसँग बसेर हरेकको भूमिका कसरी निर्वाह भयो भने परियोजना सफल हुन्छ र इलामलाई जुन इलाम नगरपालिकाले राखेको जुन एउटा अवधारणा छ त्यसलाई चाहिँ सफल पार्न सकिन्छ भन्ने कुराहरू चाहिँ हामी समुदाय स्तरमा काम गरिराखेका छौँ।
अब यो परियोजनाले इलाम नगरपालिकाको हरित नगर रणनीतिक योजनालाई सफल बनाउन कस्तो सहयोग पुर्याउने अपेक्षा तपाईँले गर्नुभएको छ?
हामीले मुख्य गरेर त अब हरित नगर अभियानमा धेरै कुराहरू छन् होइन सर। यसमा चाहिँ हामीले यो समुदायको रोल अनि इन्स्टिट्युसनहरूको अथवा सङ्घ संस्थाहरूको भूमिका, यी सबै कुरालाई हेर्दा अथवा नगरपालिकाको अन्य सङ्घ संस्थाको भूमिका सबैलाई हेर्दाखेरि भोलि हरित नगर अभियानसँग जोडिने जुन पक्षहरू छन् त्यो पक्षमा सबै लेभलबाट सचेतनाको कुरा भयो। त्यो सँगसँगै मुख्य गरेर यो फोहोर मैला व्यवस्थापन, त्यसपछि फोहोर मैला व्यवस्थापन सँगसँगै विभिन्न उद्यमीहरू बनाएर त्यसलाई व्यवस्थापन गर्ने, दिगो रूपमा सञ्चालन गर्ने, यस्ता कुराहरू चाहिँ सँगसँगै आउँछन् र जसले गर्दाखेरि दिगो रूपमा भोलि हरित नगर अभियानको जुन मूल मर्मका कुराहरू छन् अथवा हरित नगर अभियानमा जुन मुख्य खेल्नुपर्ने भूमिकाहरू छ यसमा चाहिँ निकै ठुलो सपोर्ट गर्छ भन्ने हामीलाई लागेको छ।
अब यो परियोजना लागू भएदेखि अहिलेसम्म नामसालिक सामुदायिक विकास केन्द्रले स्थानीय स्तरमा गरिरहेका गतिविधिबाट कसरी दिगो फोहोर मैला व्यवस्थापन हुन सक्ला?
एकदमै राम्रो कुरा राख्नुभयो। वास्तवमा इलाम नगरपालिकाले मुख्य गरी संस्थागत भूमिका त इलाम नगरपालिकाले आफै रोल लिइराखेको छ। हामी एज अ एउटा सपोर्टरको हिसाबले हामीले जुन काम गरिराखेका छौँ त्यो हिसाबले हेर्दाखेरि जुन हामीले अहिले राखेको भूमिकाले भोलि हरित नगर अभियानमा पुर्याउने मुख्य सहयोगहरू चाहिँ कस्तो देखिन्छ भने इलाम नगरपालिकाको जुन एउटा सफा सहर, त्यसमा पनि दिगो रूपमा ती फोहोर मैला व्यवस्थापनका कुराहरू अनि अन्य जति पनि कुराहरू चाहिँ यो हरित नगरसँग जोडिएका कुराहरू छन् त्यसमा चाहिँ सपोर्ट पुर्याउँछ भन्ने नै हामीलाई लाग्छ सर।
अब तपाईँले भन्नुभयो कि नामसालिङ सामुदायिक विकास केन्द्रले स्थानीय बासिन्दालाई, समुदायलाई सबैलाई सहभागी बनाएर यो परियोजना हामी अगाडि बढाउँदैछौँ भन्नुभयो। अब यो परियोजनामा चाहिँ स्थानीय बासिन्दा, त्यहाँको समुदायको सहभागिता सुनिश्चित गर्नका लागि के कस्ता कार्यनीतिहरू, रणनीतिहरू यहाँले बनाउनु भएको छ?
हामीले स्थानीय समुदायको अथवा सरोकारवालाहरूको चाहिँ भूमिकालाई सक्रिय पार्नको लागि हामीले स्थानीय स्तरमा सबैलाई परिचालन गर्नका लागि जुन सबैको मुख्य भूमिका के हुन्छ भनेर हामीले एकदम तल्लो लेभलसँगै कार्यक्रम सँगसँगै गरिरहेछौँ। सबैलाई उठाउनको लागि अथवा सबैलाई सहभागी गराउनको लागि हामी समुदायमा टोलहरू परिचालन गरेका छौँ, होइन, स्थानीय सङ्घ संस्थाहरू परिचालन गरिराखेका छौँ। अनि त्यहाँको राजनैतिक दलहरूलाई चाहिँ आफ्नो भूमिकामा निर्वाह गर्ने कुरामा पनि सक्रिय रूपमा भूमिका खेल्नको लागि हामीले त्यसमा पनि परिचालन गरिरहेका छौँ। सँगसँगै स्थानीय स्तरमा भएका र यो हरित नगर अभियानसँग सम्बन्धित सबै सरोकारवालाहरूलाई राखेर हामीले हरेक कार्यक्रममा सहभागी गराएका छौँ। र स्थानीय स्तरमा एउटा स्टियरिङ कमिटी छ, त्यो कमिटीमा सबैको सहभागिता छ। उनीहरूले चाहिँ आफ्नो क्षेत्रबाट सबैले आफ्नो समुदायलाई आफ्नो क्षेत्रमा भएका सरोकारवालाहरूलाई परिचालन गर्न पनि त्यसले पनि ठुलो सहयोग पुर्याउँछ भन्ने देखेका छौँ।
तपाईँले अघि हामीले भर्खरै मात्र यो बेसलाइन सर्वे अर्थात् तथ्याङ्क सङ्कलनको काम सम्पन्न गरेका छौँ भनेर भन्नुभयो। अब यो सर्वेबाट आएको नतिजाबारे केही बताइदिनुहोस् न।
सर्वे सम्पन्न भइसकेको छ। अब सर्वेको ओभरअल नतिजा हेर्दाखेरि इलाम नगरपालिकामा हामीले डिटेल सर्वे पहिले एउटा प्रोजेक्सन गरेका थियौँ, एउटा स्याम्पल सर्वे गरेका थियौँ, त्यसबाट देखिने कुरा र अहिले डिटेल घरधुरीमा अनि हरेक सङ्घ संस्थामा हरेक ठाउँमा गएर एकदम डिटेल स्टडी गरेर चाहिँ जुन तथ्याङ्क आएको छ त्यो हेर्दाखेरि अहिले के छ भने हामीले जुन सोचेका थियौँ त्योभन्दा चाहिँ अलिकति कम नै इलाम नगरपालिकामा फोहोर मैलाहरू चाहिँ।
फोहोर मैलाको प्रकृतिको कुरा गरिरहँदाखेरि कस्तो कस्तो प्रकृतिको फोहोरहरू बढी मात्रामा त्यहाँ सिर्जना हुँदो रहेछ र त्यसले निम्त्याएको समस्या चाहिँ के रहेछ, यो बारेमा पनि हाम्रा श्रोताहरूलाई प्रश्न पारिदिनुहोस् न।
इलाम नगरपालिकाभित्र चाहिँ खास गरी देखिने फोहोर मैलाहरू भनेको बजारभित्र निस्किने अब विभिन्न किसिमका फोहोरहरू छँदैछन् होइन सर। त्यो सँगसँगै अब के छ भनेदेखि हाट बजार लाग्छ, हाट बजारमा मुख्य गरी उत्पादन हुने, अनि तरकारीबाट तरकारी बजारहरू छ त्यसबाट उत्पादन हुने, अनि पशु हाटहरू पशु बजारबाट उत्पादन हुने, अनि त्यसपछि घरधुरीबाट निस्किने सबै किसिमका किचनबाट निस्किने चाहिँ फोहोरहरू छन्। त्यसमा पनि अब त्यो सँगसँगै अब हामीले चाहिँ पशुपालनहरू विभिन्न किसिमले गरेका छौँ। जस्तो सुँगुर पाल्ने एउटा किसिमको कल्चर छ त्यहाँ, गाईबस्तु पाल्ने एक किसिमको कल्चर छ, अनि यो कुखुराहरू यस्ता विभिन्न हाँस कुखुराहरू पाल्ने अर्को किसिमको, हरेक जात जातिले आफ्नै किसिमले पालिराखेको हुनाले त्यसमा इलाम नगरपालिकामा अब नगरपालिका क्षेत्र भएको हुनाले सानो ठाउँ सबैको जमिन थोरै हुने हुनाले त्यसबाट विभिन्न किसिमका सबै किसिमका फोहोरहरू आउँछन्। तर जुन बजार क्षेत्रमा हुनेलाई हामीले व्यवस्थित गर्नु धेरै पर्ने छ। तर समुदाय स्तरमा चाहिँ अब आफैले अब कृषि उत्पादन आफैले गर्ने हुनाले आफ्नो फोहोरहरू चाहिँ समुदाय स्तरमा व्यवस्थापन गर्नुपर्ने हुनाले समुदाय स्तरको त्यत्रो ठुलो समस्या भएन। तर बजारमा निस्किने फोहोरहरू छ त्यो चाहिँ मुख्य गरी टोलमा निस्किने फोहोरहरू चाहिँ मुख्य गरी व्यवस्थापन गर्नुपर्ने छ। त्यसमा अहिले मैले जुन निस्किने फोहोरहरू भने तिनै किसिमका फोहोरहरू हुन् जसले गर्दा बजारमा खोल्सामा अनि खोलातिर हाल्ने चलन थियो, त्यसलाई व्यवस्थापन गर्नुपर्ने देखिएको हुनाले हामीले हो त्यसलाई चाहिँ मुख्य फोकस गरेका छौँ।
तपाईँले अहिले भनेकै आधारमा म तपाईँलाई अर्को प्रश्न गर्न चाहन्छु कि यो बेसलाइन सर्वे अर्थात् तथ्याङ्क सङ्कलनबाट अब तपाईँले के चाहिँ पाउनुभयो जिस्ट कुरा चाहिँ?
जिस्ट कुरा चाहिँ अब हामीले के देखियो भने इलामको फोहोरको चाहिँ व्यवस्थापन राम्ररी हुन्छ र त्यो फोहोर व्यवस्थापन भइसकेपछि कम्पोस्ट पिटमा गएर हामीले जुन मल बनाउँछौँ त्यसबाट समुदायमा चाहिँ किसानहरूले तरकारी उत्पादन, चिया उत्पादनमा चाहिँ अर्ग्यानिक उत्पादन गर्नको लागि चाहिँ ठुलो सहयोग मिल्छ भन्ने हामीले चाहिँ त्यो अहिलेको जुन सर्वेले देखाएको छ त्योबाट चाहिँ केही सहयोग चाहिँ हुन्छ भन्ने देखेका छौँ।
अब यो परियोजनाले हरित उद्यमशीलतालाई मुख्य प्राथमिकतामा राखेको छ। कस्ता कस्ता उद्यमहरू सिर्जना हुनेछन् र यो फोहोर मैलाबाट व्यावसायिक रूपमा तरका कसरी चाहिँ मुनाफा आर्जन गर्न सकिन्छ, तपाईँले देखेको कुरा?
मैले अघि पनि भनिसकेको छु, वास्तवमा हरित उद्यमशीलता भनेर हामीले जस्तो यसलाई अर्ग्यानिक तरकारी उत्पादनको कुराहरू, अर्को चिया हो मुख्य गरी के अरे अर्ग्यानिक चियाको कुरा छ नि जुन त्यो हो।
एउटा अर्ग्यानिक तरकारी खेती र यो चिया खेतीको कुरा होला, त्यसपछि चाहिँ
अनि उद्यमीहरू चाहिँ अब जस्तो क्षेत्रमा उनीहरूले जुन मलहरू निकालेपछि उनीहरूले कृषिमा पनि ठुलो ठुलो रूपमा चाहिँ अब फार्म लेभलमा जान्छन् भन्ने हामीहरूलाई लागेको छ। र त्यो उत्पादन चाहिँ इलाम लगायत इलामको अन्य नजिकको बजारहरूमा चाहिँ राम्ररी बजारीकरण हुन्छ। अनि त्यसपछि त्यसले चाहिँ उनीहरूले उत्पादन गरेको सहज रूपमा चाहिँ उनीहरूले बजार पाउँछन् भन्ने लागेको छ। र उद्यमी जुन हरित उद्यमशीलता छ त्यसमा पनि अहिले हामीले जति राखेका छौँ त्यसमा पनि वृद्धि हुन्छ र धेरैले रोजगार पाउँछन् भन्ने चाहिँ छ।
अब यो परियोजना नेपालमा सुरु भएका परियोजनाहरूमध्ये नमुना परियोजनाको रूपमा त्यहाँ लागू भइरहेछ। यसबाट स्थानीय बासिन्दा र अब सरकारवालाहरूले के के फाइदा पाउने देख्नुहुन्छ यहाँले?
नम्बर 1 हेर्दाखेरि फाइदा पाउने कुरा भनेको एउटा सफा सहर हुन्छ, सफा हुन्छ होइन, फोहोर मैलाको ठुलो व्यवस्थापन हुन्छ। नम्बर 1, एकदम राम्ररी फोहोर मैलाको व्यवस्था हुन्छ। अहिले जताततै खोल्सातिर फ्याँक्ने, अन्य बारीमा फ्याँक्ने, हरेकतिर गरेर चाहिँ जताततै फोहोर भएको छ, त्यसमा ठुलो एक नम्बर सुधार भइहाल्छ। दोस्रो नम्बर अर्ग्यानिक उत्पादनमा वृद्धि हुन्छ। तेस्रो नम्बर चाहिँ उद्यमीहरू धेरै हुन्छन् अनि उनीहरूले उत्पादन धेरै गरिसकेपछि उनीहरूको आय आर्जन, उनीहरूको जीवनस्तर सुधार हुन्छ। त्यसै गरी रोजगारीमा वृद्धि हुन्छ भन्ने हामीले यस्ता किसिमका फाइदाहरू चाहिँ डाइरेक्टली समुदायमा पुग्छ भन्ने हामीले आशा राखेका छौँ।
घलेजी, हामी यो अन्तर्वार्ताको अन्त्यमा छौँ। यस परियोजना सञ्चालनमा केही चुनौती स्थानीय लेभलमा उत्पन्न भएका पनि हुन सक्छन्। यदि छन् भने परियोजनाको एक स्थानीय साझेदार संस्थाको तपाईँ अध्यक्षको नाताले त्यसलाई सामना गर्न चाहिँ कस्तो किसिमको योजना तपाईँहरूले बनाउनु भएको छ?
स्थानीय स्तरमा यो सबै, किनभने सबै धेरैभन्दा धेरै समुदायसम्म अनि घरधुरीसम्म सबैसँग गाँसिने, सबैसँगको सरोकार भएको विषय भएको हुनाले सबैले आफ्नो ढङ्गले इन्टरप्रिटेसन गर्ने अथवा व्याख्या गर्ने यस्ता कुराहरू त छँदैछन्। त्यसले गर्दा सानातिना कुराहरू नउठ्ने होइनन्, उठ्छन्। यो परियोजना यसरी जान पाए हुन्थ्यो, हाम्रो एउटा स्ट्राटेजी छ अथवा हामीले एक किसिमले चाहिँ अगाडि बढिराखेको बेलामा कसैले यो गर्न पाए अझ राम्रो हुन्थ्यो, यस्ता कुराहरू आउँछन्। विभिन्न विषयमा यसरी पनि छलफल के अरे इस्यु उठेर छलफल पनि भएकै हो। समुदाय लेभलमा अनि राजनैतिक दलको लेभलमा, अन्य सङ्घ संस्थाको लेभलमा, हरेक लेभलबाट यस्ता कुराहरू चाहिँ धेरै सरोकारवालासँग छलफल गरेर सबैको संलग्नतामा सहभागितामा काम गर्नुपर्ने भएको हुनाले यस्ता किसिमका सानातिना कुराहरू त उठेकै हुन् र त्यसलाई अब हामीले उहाँहरूसँग बसेर विभिन्न लेभलबाट छलफल गरेर अब कसरी जाने अनि उहाँहरूकै सहभागिता अझ कसरी बढाउने भनेर हामीले यसरी चाहिँ उहाँहरूसँगै बसेर चाहिँ भूमिकाहरू आफ्नो भूमिका क्लियर गरेर अगाडि बढिरहेका छौँ र उहाँहरूको संलग्नता अझ बलियो बनाउनलाई हामीले जुन भूमिका निभायौँ त्यसले गर्दा अझै राम्रो पनि भएको छ। अर्कोतिर के पनि भएको छ भने सबैको सहभागितामा जति हामीले एक्सपेक्ट गरेका छौँ त्योभन्दा पनि अझ वृद्धि भएको छ र सबैलाई यो परियोजनाको बारेमा अथवा यो प्रोग्रामको बारेमा हरेक तल्लो लेभलदेखि अन्य सबै सरोकारवालाहरूलाई चाहिँ जानकारी पनि छ।
हुन्छ घलेजी, यहाँले समय दिनुभयो, धेरै धेरै धन्यवाद।
तपाई अहिले सुन्दै हुनुहुन्छ कार्यक्रम स्वच्छ चौतारी। यो कार्यक्रम युरोपेली युनियनको आर्थिक सहयोगमा सञ्चालित स्विच एसिया कार्यक्रमले तयार पारेको हो। कार्यक्रममा समय भएको छ हाम्रो नियमित स्तम्भ प्रश्नोत्तरको। यस स्तम्भमा हामी कार्यक्रमका विषयमा एउटा प्रश्न सोध्छौं। प्रश्नको सही जवाफ पठाउने मध्ये एकजनालाई गोला प्रथा मार्फत छनौट गरी पुरस्कृत गर्छौं। गएको शनिबार हामीले सार्वजनिक निजी साझेदारी अवधारणाका कतिवटा मोडेलहरू प्रचलनमा रहेका छन् भनेर सोधेका थियौं। यसको सही जवाफ हो 3वटा। सही जवाफ पठाउने मध्ये गोला प्रथा मार्फत इलाम चमैताकी दिलु राई विजयी हुनुभएको छ। दिलुजी, तपाईलाई हार्दिक बधाई छ। पुरस्कारका लागि समयमै यो कार्यक्रम प्रसारण भइरहेको इलाम एफएम 93 मेगाहर्जमा सम्पर्क गर्नुहोला। आगामी हप्ताका लागि हाम्रो प्रश्न यस प्रकार छ।
सहरी विकास मन्त्रालय मातहतको फोहोर मैला प्राविधिक सहयोग केन्द्रले निकालेको उत्कृष्ट नगरपालिकाको सूचीमा इलाम नगरपालिका कतिौं स्थानमा परेको छ? प्रश्न फेरि एकपटक, सहरी विकास मन्त्रालय मातहतको फोहोर मैला प्राविधिक सहयोग केन्द्रले निकालेको उत्कृष्ट नगरपालिकाहरूको सूचीमा इलाम नगरपालिका कतिौं स्थानमा परेको छ?
यो प्रश्नको जवाफ पठाउने हाम्रो ठेगाना हो swachhachautari@gmail.com वा तपाईले यो कार्यक्रम सुनिरहनु भएको इलाम एफएममा पनि पठाउन सक्नुहुनेछ। साथै कार्यक्रमका बारेमा आफ्नो सल्लाह र सुझाव पनि हामीलाई पठाउन सक्नुहुनेछ।
श्रोता, हामी कार्यक्रम स्वच्छ चौतारीको अन्त्यमा आइपुगेका छौँ। आउँदो हप्ता हामी कम्पोस्ट प्लान्ट निर्माण तथा सञ्चालन प्रक्रिया, भर्मी कम्पोस्टिङ विधि लगायतका विषयमा तयार पारिएको सामग्रीका साथ उपस्थित हुन्छौँ।
हवस् त आजलाई कार्यक्रम संयोजक दिपेन्द्र सहित म अनिता
अनि म वैकुण्ठलाई पनि बिदा दिनुहोस्।
नमस्कार।
नमस्कार।